साह्रो गाह्रो त अब के हुनु नि, अब कम्पनीले उपचार सुपचार गर्दैन हतपत।
फेसिलिटी भएको ठाउँमा चाहिँ हामी जान पाऊँ हैन।
उसले त काममा आइज, काम गर, काममा नआएदेखि सेलरी काट्छ, यस्तै त हो नि दाजु, हाम्रो त बिजोग छ।
ओ उमेशजी, उमेशजी, ओ उमेशजी, के भयो?
सन्चो भएन हौ दाजु।
सन्चो भएन? के भयो सन्चो नभएको?
ए जिउ दुख्ने, कटकट खाने, टाउको दुख्ने, ज्वरो आउला जस्तो भइरहेछ है दाजु।
हजुर, ए भनेपछि आज ड्युटी जानुहुन्न?
खै के जानु, तातो घाममा काम गर्नुपर्छ, गाह्रो छ दाजु।
हजुर। बोसहरूले के भनेको छ यसको बारेमा चाहिँ? काममा आउनु यताउता के भनेको छ कि छैन?
अब के भन्नु, यहाँको बोसहरूले त काममा आइज, काम गर, काममा नआएदेखि सेलरी काट्छ, यस्तै त हो नि दाजु, हाम्रो त बिजोग छ बिजोग।
भनेपछि सेलेरी काट्ने उता यो के अरे सन्डे गरेको पनि काट्ने त्यो होला होइन?
सन्डे पनि काट्ने, 5वटा सन्डे गरे 3टा दिन्छ, यस्तै छ है दाजु।
पाँचवटा गरेर तिनवटा। अनि ओभर टाइम चाहिँ?
ओभर टाइम 12 घन्टा छ महिनामा दाइ, 6 घन्टा जति दिन्छ, 6 घन्टा खान्छन्, यस्तै हो।
भनेपछि यो चाहिँ हामी प्रायः जसो परदेशमा हुनेहरूको सबैको यो प्रब्लम हुने नै गर्छ होइन।
हजुर,
अब गएन भने अब समस्या हुने नै भयो होइन।
समस्या छ सर।
समस्या छ। अनि केही अरू तपाईँलाई त्यस्तो साह्रो गाह्रो केही त छैन नि?
साह्रो गाह्रो त अब के हुनु नि, अब कम्पनीले उपचार सुपचार गर्दैन हतपत। ए अब सुत्यो बस्यो, यस्तै त हो नि। आफूसँग पैसा छ भने गरो, छैन भने यत्तिकै हो।
छैन भने यति भएको ठाउँमा चाहिँ हामी जान पाऊँ होइन। त्यो भयो भने हामीलाई चाहिँ यति दुःख चाहिँ हामीलाई पर्ने थिएन भन्ने चाहिँ हामीलाई चाहन्छ होइन। अनि अरू अब यसरी नेपाल आउन चाहने, एक नेपालदेखि विदेश आउन चाहनेहरूलाई केही यताउता केही सुझाव भन्न चाहनुहुन्छ कि, केही जानकारी दिन चाहनुहुन्छ कि?
अब नेपालबाट विदेश आउनको लागि पनि त अब सबैलाई समस्या नपरिकन आउँदैनन्।
आउँदैन, आराम गर्नुहोस्, सुत्नुहोस् होइन। ठिक भएपछि अब भोलिदेखि ड्युटी जाने नै होला होइन?
हुन्छ, अब भोलिदेखि जानै पर्यो नि, नत्र।
जानै पऱ्यो।